पाके आँप त भेट्न मुस्किल यो जापानमा, मैले काचो आँप भेटेँ कि साथीहरू। अनि हामी त नेपाली है, अचार नबनाई सिजनको फलफुलको अचार नबनाइकन नखाइकन त कसरी बस्न सकिएला र होइन। त्यही भएर चाहिँ मैले आँप किनेर लिएर आएँ, पाएँ मैले जापानमा काचो आँप। अनि टक्क चारवटा किनेर लिएर आएको थिएँ। कामको व्यस्तताको कारणले गर्दाखेरि 2 दिन हेर्न पाइनँ, दुईवटा चाहिँ पाकेछ कि, अनि दुईवटाको मात्रै चाहिँ मैले काचो आँपको चाहिँ रेडी गर्नको लागि अचार बनाएँ। धेरै त हुँदैन, तर पनि आफूलाई 1-2 दिनलाई भए पनि नेपालमा चाहिँ आँप खाएको टेस्ट, आँपको अचारको टेस्ट चाहिँ यसले चाहिँ थोरै भए पनि आफूलाई चाहिँ हुन्छ भनेर चाहिँ मैले अचार बनाउन लागेँ। त्यसलाई चाहिँ मजाले पखालेँ होइन, सुकाएँ, काटेर सुकाएँ। यसलाई चाहिँ मैले 2 दिनको घाममा मजाले सुकाएँ होइन। पिस चाहिँ अब हजुरहरूले आफ्नो आफ्नो स्टाइलले चाहिँ काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी चेप्टो चेप्टो पारेर काटेँ र एक कति धेरै थियो, यति भएछ एक कचौरा, सानो कचौराको एक कचौरा भएछ। र यसको लागि रेडी गरेँ मैले मसलाहरू है। यसलाई खटिमिठी बनाउँदा पनि हुन्छ र मैले चाहिँ पिरोवाला बनाउन लगाएको। त्यसमा सर्स्यु हालेँ, रायो थिएन मसँग, अनि जिरा हालेँ, धनियाँ हालेँ एक चम्चा, अनि त्यसलाई चाहिँ खुर्सानी हालिदिएँ। आफ्नो स्वादअनुसारको खुर्सानी हालिदिनु होला। अनि त्यसलाई मजाले फ्राई गरेर अनि अब त्यसलाई चाहिँ ग्राइन्डरमा ग्राइन्ड गर्नको लागि मैले रेडी गरेँ। अनि त्यस पछाडि त्यसलाई ग्राइन्ड गरेर त्यसको मसला चाहिँ हामीले रेडी गरिसक्छौँ है। अनि हजुरहरूले चाहिँ मेरो यस्तो यतिको भयो, यसलाई चाहिँ अब त्यो थोरै थियो, धेरै पनि चाहिँदैन। अनि तेल राखेर, अनि तेल राखिसके पछाडि तेल पनि त्यति धेरै चाहिँदैन, ठिक्कको तेल राख्नु। अनि त्यस पछाडि मेथीहरूले फुलाउँदा हुन्छ। मलाई चाहिँ जिरा फुलाएको मनपर्ने भएको भएर खुर्सानी फुलाएँ, जिरा फुलाएँ। अनि त्यस पछाडि काटेर राखेको अदुवा र लसुनलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ है। यसलाई चाहिँ रातो हुने गरेर फ्राई गर्ने। हजुरहरूले राख्दा पनि हुन्छ, तर मलाई नराख्दा पनि हुन्छ। मलाई चाहिँ यो राखेको एकदमै मनपर्छ, मिठो लाग्छ, त्यो भएको भएर म चाहिँ राख्छु है। अझै धेरै राखेको मनपर्छ। मेरो यतिको रातो भइसक्यो। अनि त्यस पछाडि त्यसलाई चाहिँ मैले त्यसमाथि आँपलाई राखिदिएँ है। आँपलाई यसरी राखिदिनुको फाइदा के हुन्छ भन्दाखेरि अलि छिटो पनि खान मिल्छ, अनि बिग्रिँदा पनि बिग्रिँदैन। अनि बेसार राखिदिने। अनि त्यस पछाडि त्यसलाई बिस्तारै बिस्तारै लो हिटमा चाहिँ अन गरेर बिस्तारै सानो पारेर मजाले फ्राई गर्ने। त्यो मजाले पाकिसक्छ, एकछिन चाहिँ मजाले पाक्छ। अनि पाकिसके पछाडि चाहिँ त्यसलाई हामीले ग्यास बन्द गरेर अनि हजुरले नुन मसला हुन्छ नि, हजुरहरूसँग के के छ र हजुरलाई के हाल्न मनपर्छ त्यो सबै हाल्दा हुन्छ। मैले नुन हालेँ, हरियो खुर्सानीको धुलो राखेँ। अनि त्यस पछाडि त्यसलाई एकछिन अझै सेलाउनको लागि छोडिदिएँ र त्यसमा चाहिँ मैले अघि पिसेको मसलालाई मजाले एड गरिदिएँ। अनि त्यसलाई एकछिन फेरि चलाइदिएँ। त्यसलाई पनि सबै मजाले भित्र पस्ने गरेर मजाले चलाइसके पछाडि ग्यास बन्द गरेर मात्रै चाहिँ यसलाई चाहिँ मसलाहरू राख्ने गर्नु होला, नत्र भए चाहिँ यस्तो बिग्रिन्छ। मेरो यतिको राम्रो भयो है, यो चाहिँ सेलाइसक्यो। अब म यसलाई चाहिँ भाँडोमा हाल्नको लागि तयारी गर्छु। मजाले चलाइसके पछाडि मेरो चाहिँ भाँडो अब थोरै छ नि त, मैले सानो क्युटी भाँडोमा हालेँ। ए, यो नै एक भाँडो भइदिएदेखि कति दिनलाई पुर्याएर खान्थेँ जस्तो फिल भइरहेछ। नेपालमा आमाले बनाएको अचारको स्वाद बनाउन सक्छु कि सक्दिनँ जस्तो भइरहेको थियो, तर मैले खाएँ कि एकदमै मिठो भएको थियो। अचारलाई चाहिँ मजाले खाँदेर राख्नु होला है। अनि यो चाहिँ 2 दिन जति घाममा, 2 दिन 3 दिन जति घाममा राखिसके पछाडि खानको लागि रेडी भइहाल्छ है। अनि मेरो चाहिँ यत्तिको भयो होइन त, ठ्याक्क भयो, भाँडो पनि भरियो, कस्तो मिठो भएको, वाउ, देख्दै एकदम राम्रो भएको। हजुरलाई पनि यसरी खान मन लाग्यो भने है, मेरो भिडियो हेरेर यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ अमिलो पिरोवाला हो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।